गेडा हेरे त म घर गया। नाकभित्र पसेर, मुखभित्र पसेर, आँखाभित्र पसेर। हेलो साथीहरू नमस्ते, स्वागत छ यहाँलाई आजको न्यू डे न्यू भ्लगमा। म चाहिँ एका बिहानै काँधमा गहुँ राखेर पानी घट्ट जाँदैछु गहुँको पिठो पिस्नलाई। अलिक चाँडै नै आउनु पर्ने यार, यादै रहेन भने। हिजो सकिएको हाम्रो गहुँको पिठो चाहिँ, अनि बिहानै जान्छु भनेको त मस्त तरिकाले सुतेको सुते भएछु म चाहिँ। अब उता जग्गा पाउँछु कि पाउँदैन, अरूहरू आएर फुल प्याक भइसक्यो होला नि होइन घट्टमा चाहिँ। हेरौँ, त्यो चाहिँ उता गएपछि थाहा हुन्छ। ठिक छ, बाटो चाहिँ खतरा डेन्जर छ है साथीहरू, लोट्यो भने चाहिँ उ त्यहाँ खोला पुगिन्छ। अनि उताको भ्यू हेर्नुहोस् त कति रमाइलो छ है साथीहरू, लास्टै रमाइलो छ ल। उ त्यहाँ छ नै साथीहरू घट्ट चाहिँ, एउटा घट्ट यहाँनिर छ अनि अर्को घट्ट यहाँनिर छ। हेरौँ घट्टामा गेडा लाग्छन् कि लाग्छैनन्। दुईटी घट्टामा गेडा लगाइसकेका रहेछन् साथीहरू। आ यहाँ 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 आ आ आ छ हट हट। ओहो हो हो हो, घट्ट त पुरै प्याक छ त यार। त्यो भरिएर अनि बाँकी यहाँनिर छ, पिन्न बाँकी। मेरो चाहिँ यहाँनिर छ होइन, मेरो चाहिँ कतिखेर पालो आउने हो, फर्सादै भयो नि यार, अलिक बिहानै आउनु पर्ने है। अब म चाहिँ गेडा छोडेर यतै छोडेर जान्छु। अब यतै बसेर के गर्ने त होइन, यिनको पिन्न लाग्छ अझै 3 घन्टा, 3-4 घन्टा लाग्छ यो पिन्न र यसमा भएको फुल गेडा पिन्न 3-4 घन्टा जति लाग्छ। अब म चाहिँ 3-4 घन्टापछि आउँछु, गेडा पिनिसकेपछि आउँछु। म आए पनि बुढी आए पनि हामी आउँछौँ होइन है। ल म चाहिँ गएँ अब घर। गेडा चाहिँ कसैले लगाइसकेका रहेछन् एका बिहानै आएर, अब यतै बसेर पनि काम भएन होइन। ल गाइस गएँ म है। अनि एउटा अर्को घट्ट चाहिँ ऊ त्यहाँनिर छ, त्यता जानु पर्यो। त्यता कति छ गेडा पिन्न होइन, त्यहाँ अलिकति थोरै छ भने चाहिँ पिनेर जान्छु, नत्र म चाहिँ गइहाल्छु घर है। यहाँ बसेर कामै छैन नि यार। कति अन्त गेडा पिन्यो क्या अहिले लाखा? तल्लो घट्टामा चाहिँ गेडा सकिन सकिन लागिसकेका छन् होइन। म चाहिँ अब तल्लो घट्टातिर जान्छु। ल साथीहरू म चाहिँ गएँ तल्लो घट्टातिर होइन। तल्लो घट्टामा चाहिँ जग्गा पाएला जस्तो छ, अलिक गेडा सकिन सकिन लागिसकेका छन् तिनीहरूका है। अब चाहिँ पिनेरै जानुपर्छ होला है। ल के लाग्यो नि त अब त सकिगयो।
उद्या त
त्यो क्या खतरा खतरा त माथिल्लो घट्टा यो अलिअलि गरेको या कुदेर। अब यता चाहिँ ठाउँ पाइसक्यो भनौँ होइन, अलिकति मात्रै छन् सकिन बाँकी, 5 मिनटमै सकिहाल्छ तिनीहरूको गेडा चाहिँ। पानी चाहिँ ऊ त्यो पनालोबाट आएर होइन यता निस्किरहेछ पानी चाहिँ। ऊ त्यहाँ फेदाडो घ्वाइँ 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 पारामा रिट्दै खतरा रिटिरहेछ होइन। अनि यो रिटेर चाहिँ माथिको पाथर रिट्ने हो नि त। अनि पानी चाहिँ यसरी मजाले बगेर चाहिँ ऊ त्यहाँ निस्किरहेछ। पुरै लुतु लाएर खत्तम भइरहेछ यता चाहिँ कुकुर। आउने कति उता जा उता जा, तर आउने चाहिँ रहेछ यार।
जाउनु कोद्या उतिरा किन छति गौ छति हुन।
कोदे हक्की गयो उड्यानी कोदे र अन्ना त मुनि उडानी हा जुङट्या मुठिनी कोदे हो तुले यति घान्जा कोदे हात
अब त हक्क्या नि मै मात्र नि त अब त।
खोला मुसानी खोला नि हानिया बाला खोजेको होइन डोलाउनु पर्ने मरिया छु भने पानी उकाउला टुकाउने टुक्क भएछ।
कहिले डुकाउ नानु उही डुकाको नानु उही।
हँ तली क्या तली मुसानी खोला कुनी गोडा त धाने बाटो।
हेलो ल साथीहरू, अब चाहिँ मेरो बल्ल तल्ल गेडा लागिसक्यो होइन। अब चाहिँ म घरतिर जान्छु, भोक पनि अति लागिसक्यो। अहिलेको टाइम चाहिँ 8:30 9 कति बजिरहेछ होला, त्यति नै भइरहेछ होला होइन। घाम पनि आइसक्यो बाहिरपट्टि। सो त्यो ल, अब चाहिँ गेडा मैले लगाइसकेँ। गेडा चाहिँ आफै अब पिनिहालिहाल्छ यो घट्ट चाहिँ। म चाहिँ अब घर गएर बुढी लगाउँछु। आहा, ओहो, यो धुलो लागेर हुन्छ मेरो टाउकैभरि, पुरै नाक मुख टाउको पुरै टालिरहेछ होइन। ल साथीहरू, म चाहिँ गएँ अब घरतिर है। बुढी आउँछ अब एकछिनपछि, म चाहिँ लागेँ ल। घट्टला पनि आइसक्यो होइन। गेडा हेरे त म घर गएँ।
खोइ आयो या
कति बजी किन्न?
कति बजी कति बेला भयो?
कति लाग्न? 1 घन्टा?
एक घन्टा ढिक्क लागा त कति बज्यो? 9
9 बज्यो, 10 बजे।
10 बजेर आयो, 10 बजेर आयो।
लौ त लौ। आहा हा हा, ल हेर्न त साथीहरू, अब भने घामसाम लागेर च्वाट्ट पारामा तात पनि लागिसक्यो। पानी घट्टमा चिसोले मार्यो नि यार मलाई चाहिँ। म चाहिँ घर आइसकेँ। घट्टमा चाहिँ घट्टला हेरिरहेछन् गेडा चाहिँ। अब बुढी जान्छ केही छिनपछि। मलाई चाहिँ भोक लागेर आइहालेँ म चाहिँ है। म चाहिँ अब घरमै बस्छु, बुढी जान्छ केही छिनपछि। ऊ त्यहाँ गएर छ बुढी चाहिँ। मन्सा आया, घट्ट जा, म होला नि अब। ल त ल ल मै जाउँला। हे तेरिका, फेरि घट्ट जानुपर्ने भयो। मैले चाहिँ खानासाना खाएर खान्छ कि खाना होला र अहिले नास्ता गरेर चाहिँ जाने है साथीहरू। के छ अब खानाको लागि, के के छ यार? ल यता छ रोटी अनि यो चाहिँ दही, ल खानु पर्यो। यता छ नुन।
ल भने नास्ता पनि गरियो, अब केही छिन आराम गर्छु अनि आधी एक घन्टाभित्रै गइहाल्छु म पिठो ल्याउन घट्टतिर है। ल
1 hour later.
Hello hello, ल साथीहरू अब चाहिँ म फेरि पानी घट्टतिर जाँदैछु होइन। अब चाहिँ गेडा पिनिसके होला नि होइन। अब चाहिँ पिठो ल्याएर आउनु पर्यो। अहिले चाहिँ ऊ त्यहाँ घट्टमा घाम लागेर चटक्क भएको छ होइन। बिहान चाहिँ कति चिसो यार, बाबा लास्ट चिसो थियो बिहान चाहिँ। अहिले चाहिँ घामसाम लागेर है कस्तो आनन्दको महसुस भइरहेछ मलाई चाहिँ। क्या पिन्ने गेडा कति लाग्यो अझ टाइम
11 बजी भन्छ
कति?
11 बजी
ओहो हो, अझ गेडा खुनाइ भन्। ओहो सकिएर रहेछ नि यार। अलिकति अझ खनाइ भन् गेडा रे।
11 बजी जस्तो जाने
11 बजे।
10 बजी
ए एक घन्टा लाग्थ्यो त अझ।
लाग्छ।
अझ एक घन्टा अरू लाग्ने रे गेडा पिनिन चाहिँ। अलि ढिलो आउनु पर्ने रहेछ यार, 10 बजे आउनु भन्दै हुनुहुन्थ्यो, त्यही भएर 10 बजे आएको घट्टालाले। अझ एक घन्टा लाग्ने भयो, 11 बज्ने भयो यार। फुलमा थियो होइन, यसमा थियो म घर जाँदाखेरि। अहिले चाहिँ यति छ है अझै गेडा पिस्न चाहिँ एक घन्टा लाग्ने होला। ल साथीहरू अब चाहिँ म पिठो पिसेर आइसकेँ होइन घट्टबाट। हेर्नु त मेरो पुरै शरीरभरि धुलै धुलो छ होइन। नाकभित्र पसेर, मुखभित्र पसेर, आँखाभित्र पसेर, टाउकोभरि पुरै शरीरभरि धुलै धुलो। पानी घट्टमा गेडा पिस्न आयो भने जहिले नि यस्तै भइदिन्छ भने हालत यार। ल अब चाहिँ घट्टबाट आइसकेँ धुलो पिसेर। अब घरमा गएर मजाले नुहाई धुवाई गर्ने, चिटिक्क हुने ल है, त्यही हो।